सम्पूर्ण मेरो प्यारो मित्रहरूलाई आज पनि मेरो भरोसा एग्रो ब्लगको युट्युब च्यानलमा फेरि निम्ताउँदैछु। हजुरहरूलाई मेरो च्यानल कस्तो लाग्छ? पुरासम्म स्किप नगरी पुरा भिडियो हेरेर साथ दिनुहोला। र आज विषय छ एभोकाडोको नयाँ टेक्निक लिएर हजुरको समक्ष उपस्थित भएको छु। तपाईँहरू पुरा भिडियो हेरिदिनु होला। एकदमै नयाँ टेक्निक र आज डिसेम्बर 4 तारिकको दिन आज बनाउँदैछु यो भिडियो। 45 दिन पछाडि म यसको रिजल्ट देखाउनेछु। अहिले नयाँ टेक्निकले एभोकाडो रोपेर 45 दिन पछाडि तपाईँहरूलाई देखाउनेछु यसको रियाक्सन कस्तो हुँदो रहेछ। हिउँदो महिनामा खासै यसको गर्नुपर्ने त चैत वैशाखमा अप्रिल मेदेखि हो एभोकाडो कलम गर्ने या त ग्राफ्टिङ गर्ने टाइम। र म आज डिसेम्बर 4 तारिककै दिन गर्दैछु, तपाईँहरूलाई देखाउँछु 45 दिनमा यसको रियाक्सन कस्तो हुँदो रहेछ, कति उम्रिँदो रहेछ, कत्रो हुँदो रहेछ, सम्पूर्ण देखाउनेछु। हजुर धन्यवाद। अब म भिडियो सुरु गर्दैछु, राम्रोसँग हेरिदिनु होला। मसँग छ अहिले मेरो हातमा एभोकाडोको स्टिक, ठुलो छिप्पेको एभोकाडो। पहिला पनि यसको एभोकाडोको फल त मैले देखाइसकेको छु। एकदमै ठुल्ठुलो फल छ, एउटा आधा केजीभन्दा बेसी फल छ। यो यसको सानो हाँगा लिएर आएको मैले, टुप्पा पलाउँदैछ, देख्नुभयो, यो पलाउँदैछ। यो एउटा लामो डालाको दुईवटा बनाएको छु तपाईँहरूलाई देखाउनुको लागि यस्तो गरेको छु। तपाईँहरूलाई म एकदम नयाँ टेक्निकले देखाउँदैछु। यहाँ यो छ, यो एलोभेरा डल्लै चाहिँ दुई साइडमा एलोभेरा डालेको छु। एकदम नयाँ टेक्निकले। अहिले मसँग के के छ भने तपाईँहरूलाई सबै देखाउने छु। यहाँ मसँग अहिले यहाँ गाईको मल, अलिकति बर्मी कम्पोस्ट छ है, यहाँ बर्मी कम्पोस्ट छ, अनि कोकोपिट भिजाएर यो रेडी गरेको छु। अनि अलिकति यहाँ काँचो गोबर पनि छ, काँचो गोबर पनि छ। अन्त अनि यो ड्रागन फ्रुटको यो ब्रान्च काटेर रेडी गरेको छ। अरूले चाहिँ के के केमा हालेर यो गर्ने गर्छ, म ड्रागन फ्रुटको यसमा लगाएर यसपालि ट्राई गर्नेछु। दुईवटा देख्नु भएको छ यहाँ, हेर्नु सक्नुहुन्छ है। यहाँ उम्रिँदै गरेको यहाँ घुसार्नु यो ड्रागन फ्रुट यसमा लगाएको। अर्को पनि छ है। यो काँचो गोबर छ, अलिकति यसको टाउकोमा काँचो गोबर सुकेर नआओस् तल भनेर यो काँचो गोबर यसमा पनि लगाउँछु काँचो गोबर, यसमा पनि काँचो गोबर टुप्पामा लगाउँदैछु। एलोभेरा पनि लगाएको छु, देख्नुभयो यहाँ सानो टुसा आउँदै गरेको, यस्तो रोप्नुपर्छ। यहाँ बट्टा छ, यसमा म रोप्छु। अब हेर्नु होला, यो बर्मी कम्पोस्ट छ, अलिकति बर्मी कम्पोस्ट छ, यो मिक्स गर्दैछु म। बर्मी कम्पोस्ट छ, कोकोपिट यहाँ भिजाएर रेडी थियो। यो बट्टामा रोप्नेछु म।
यहाँ देख्नुभयो होला, यी रेडी छ। यी यहाँ कोकोपिट र यो बर्मी कम्पोस्ट मिक्स गरेर रेडी गरेको छु। यहाँ टाउकोमा अलिकति गोबर लगाइदिएको छु। यी ड्रागन फ्रुटमा यो रेडी छ। कोकोपिट र यहाँ बर्मी कम्पोस्ट मिक्स गरेर रेडी भइसकेको छ। यी नयाँ टेक्निक यही हो, तपाईँहरूलाई देखाउँदैछु। सबैले यो अरू अरू के केमा यो हाल्ने गर्छ, म चाहिँ यहाँ ड्रागन फ्रुटको डालामा नयाँ टेक्निकले म लगाउँदैछु, तपाईँहरू देख्न सक्नुहुनेछ। यो एभोकाडो हो। 45 दिनमा तपाईँको यो रिएक्सन देखाउनेछु यसको, हेर्नु सक्नुहुनेछ। यो हो नयाँ टेक्निक। टाउकोमा गोबर लगाएको छ, काँचो गोबर। यो ड्रागन फ्रुटको प्लान्टमा भित्र घुसारिसकेको छु। यो हेर्नु सक्नुहुनेछ। यो पाराले तपाईँहरूलाई यो नयाँ टेक्निकले रोपेर देखाउँदैछु। आजको डेट तपाईँहरूलाई लेखेर म ठिकै 45 दिनभित्रमा तपाईँहरूलाई देखाउँदैछु। डिसेम्बर 4 तारिक 2025 है। हेर्नु सक्नुहुन्छ राम्रो चिनाइमा लगाएर। यहाँ पानी छ, कपमा यहाँ अब पानी हालिसकेर, किनभने यो चाहिँ छोप्नै पर्छ, किनभने यसलाई हावा पस्नु भएन नि त। 45 दिनसम्म यो यत्तिकै हुन्छ। अब यसमा 45 दिनसम्म यो यत्तिकै हुन्छ, यसमा पानी पनि हालिँदैन, यो यत्तिकै बस्छ। 45 दिनमा खोल्नेछु। र दर्शकबिनलाई फेरि नेक्स्ट भिडियोमा यस्तो नयाँ नयाँ टेक्निक लिएर हजुरको समक्ष फेरि उपस्थित हुनेछु। त्यतिन्जेललाई धन्यवाद।